देश सामान्य अवस्थामा छैन, देश अप्ठ्यारो अवस्थामा छ। देशलाई अप्ठ्यारो अवस्थामा पार्नका लागि पाँच दलीय गठबन्धन सक्रिय छ। पाँच दलीय गठबन्धन भनेको कसरी बनेको तपाईहरुलाई थाहा छ। हामीले संविधान बनायौँ, हामी माथि नाकाबन्दी लाग्यो। नाकाबन्दीका विरुद्ध हामी डटेर सामना गर्यौँ। डटेर सामना गरे बापत हामी सरकारबाट हट्नु पर्यो। हामीले चीनतिरबाट बाटो खोल्यौँ, यातायात पारवहन खोल्यौँ, नाकाहरू खोल्यौँ, जसबाट अब उपरान्त नेपालमा नाकाबन्दी लाग्न नसक्ने अवस्था बन्यो। किनभने एकतिर मात्रै बाटो भए पो छेक्ने, अर्कातिर पनि बाटो भएपछि छेक्नै नसकिने अवस्था बन्यो, नाकाबन्दी हुनै नसक्ने अवस्था बनेपछि त्यति बेला म सरकारबाट हटाइएको थिएँ। हटाउने यिनै पाँच दलीय गठबन्धनहरू थिए। त्यसपछि हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढायौँ, राष्ट्रियतालाई अगाडि बढायौँ, भौगोलिक अखण्डतालाई रक्षा गर्ने काम अगाडि बढायौँ। 58 वर्षदेखि हाम्रो भूभाग मिचिएको थियो। हामीले 146 वर्ष र त्योभन्दा अगाडि सुगौली सन्धिभन्दा पछि पनि 146 वर्ष हामीले हाम्रो भोग चलनभित्र रहेको सुगौली सन्धिले पनि मानेको लिम्पियाधुरा, लिपुलेख र कालापानीको जमिन हाम्रो जमिन हो। त्यो अरूले हडपेको थियो। त्यो हडपेको जमिन हामीले हाम्रो नक्सामा सामेल गरेर नक्सा छाप्यौँ। त्यसलाई संसदमा लगेर सर्वसम्मतिले संसदबाट संविधान संशोधन गर्यौँ र त्यसलाई संविधानको अङ्गको रूपमा कानुनी आधार दियौँ। यी कुराहरूले प्रतिक्रियावादी शक्तिहरू आत्तिए। नेकपा एमालेको लोकप्रियता बढ्ने भयो भन्ने डरले आत्तिए। अनि हामीले छोटो समयमा भूकम्पले ध्वस्त बनाएका संरचना, ती संरचनाहरू पुनर्निर्माण गर्यौँ। एक ठाउँमा मात्रै होइन, देशभरि 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गर्यौँ। 7 लाख घरहरू बनाएर। त्यसै बीचमा चक्रवातले बारा र पर्साका 879 घरहरू भत्कायो। हामीले केही महिनाभित्रै फुस्का छाप्राहरूका ठाउँमा पक्की घर बनाएर पीडित जनतालाई हस्तान्तरण गर्यौँ। भूमिहीन जनतालाई भूमि उपलब्ध गराउने, भूमि समेतका घर उपलब्ध गराउने गरी हामीले जनता आवास कार्यक्रम सञ्चालन गर्यौँ र एउटा नयाँ लहर सिर्जना भयो भवन निर्माण। लाखौँको सङ्ख्यामा हामीले नयाँ घरहरू बनाएर केही पनि नभएका जनतालाई घर उपलब्ध गराए। फुसका छाना भएकाहरूलाई टिनका छाना हालिदिने त्यो काम हामीले गर्यौँ। ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता बढाएर महिनाको 4000 पुर्याए। हामीले सुरु गरेको वृद्ध भत्ता थियो, त्यो पनि हामीले 4000 पुर्यायौँ। हामीले एकल महिला, शारीरिक रूपमा अपाङ्गता अशक्तता भएका व्यक्तिहरू, उहाँहरूको सन्दर्भमा प्रबन्ध गर्यौँ। ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमा, त्यसको प्रबन्ध गर्यौँ। निःशुल्क स्वास्थ्य बिमा ज्येष्ठ नागरिकहरूलाई। खोलौँ ब्याङ्क खाता नामको अभियान चलायौँ। योगदानका आधारमा सामाजिक सुरक्षा भनेर औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रले पनि बुढेसकालमा सामाजिक सुरक्षा प्राप्त गर्ने, के गरौँला, के खाउँला, कहाँ बसौँला भन्ने स्थिति नहुने त्यस दिशातर्फ हामीले देशलाई लग्यौँ। हामीले हजारौँ किलोमिटर बाटो, डबल लेन, 4 लेन र 6 लेनका हजारौँ किलोमिटर बाटाहरू हामीले निर्माण गर्यौँ। मैले तपाईहरूलाई बाटो बनाएको, एमाले सरकारका समयमा बाटा कसरी बने हेर्नलाई महाकाली जानुस् भन्दिनँ, मेची जानुस् भन्दिनँ, विकास कसरी भयो आफ्नै ठाउँमा हेर्नुहोस् भन्छु, आफ्नै ठाउँमा। पोखरा कुश्मा बाटो कस्तो थियो, अहिले कस्तो छ, म त हिँडेको छैन, तपाईँहरू हिँड्नुभएको छ, मैले व्याख्या गरिरहनुपर्छ भन्ने लाग्दैन, तपाईँहरू आफैलाई थाहा छ। काली गण्डकी करिडोर तीव्र गतिका साथ कालोपत्रेतर्फ अगाडि बढिरहेको छ। हामीले पूर्व पश्चिम रेल, त्यसका लागि हामीले जमिन, त्यसको एलाइनमेन्ट तयार गरेर जमिन अधिग्रहण गर्ने काम गरिरहेका छौँ। जनकपुर बर्दिवास रेल हामीले पटरी ओछ्याएर, लिक बनाएर, रेल किनेर चलाउन थाल्यौँ। कोभिडको कारणले हामीले रेल चलाउन सकेका थिएनौँ। अहिले कोभिड कम भएको हुनाले रेल चलेको छ। शेरबहादुर देउवाजीले अस्ति दिल्लीमा गएर त्यो रेलको सुरुवात गर्नुभयो, सञ्चालनको सुरुवात गर्नुभयो। मैले शेरबहादुरजीलाई धन्यवाद दिएँ। हामीले बनाएको रेल, हामीले बनाएको लिक सुरु गरे। रक्सौल काठमाडौँ रेल हुँदैछ, सर्वे हुँदैछ र त्यसको काम सुरु हुनेवाला छ। त्यसै गरेर केरुङ काठमाडौँ रेल हामीले पोखरासम्म ल्याउने योजना गरेका छौँ। त्यसभन्दा पश्चिम पनि भोलि गएर मध्य पहाडी रेल जान सक्छ। मैले पहिले यस ठाउँमा भनेको थिएँ, सम्झिरहनु भएको रहेछ एकजना पत्रकार महोदयले, हिजो पनि पत्रकार सम्मेलनमा उठाउँदै हुनुहुन्थ्यो, खोइ त रेल भनेर। अनि रेल आज भनेको भोलि नै आइपुग्छ रेल, धागो टाँग्या हो र रेल आउँछ। त्यो तपाईँले देख्नु भएन, जनकपुरमा त रेल चल्यो त, जनकपुरमा रेल चलिसक्यो। मैले सुरुङका कुरा गरेका थिएँ, सुरुङहरू धमाधम निर्माण भइरहेका छन्। मैले तुइन विस्थापन गर्ने भनेको थिएँ, तुइन विस्थापित भएका छन्। झोलुङ्गे पुल र पक्की पुलहरू बनेका छन्। तपाईँहरू काठमाडौँ जानुभयो भने त्रिशुलीमा तुइनमा मान्छे झुन्डिएका देखिन्थे जहिले पनि। अहिले जानुभयो भने कि त झोलुङ्गे पुलबाट तरेका छन् कि पक्की पुलबाट गाडी सरसर्ती तरेका छन्। हिजो तुइन भएका ठाउँमा झुन्डिएर खोलो तर्नुपर्ने ठाउँमा पक्की पुलबाट गाडी तरेका छन् आज। अनि अनेक स्वरोजगारका कार्यक्रमहरू, कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, व्यावसायिकीकरणका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले चलायौँ। विद्युतीकरणलाई अगाडि बढायौँ, खाने पानीका आयोजनाहरू अगाडि बढायौँ। तपाईँहरूलाई थाहा छ कति वर्षदेखि कुरा गरेका हुलाकी राजमार्ग 20 वर्षदेखि कुरा चलेको चलै थियो। म प्रधानमन्त्री भएपछि मैले भने हुलाकी राजमार्ग अब हामी बनाउँछौँ र आज हुलाकी राजमार्ग प्राय सम्पन्न भएको छ। पूर्व पश्चिम केही केही ठाउँ बाहेक सम्पन्न भएको छ र गाडीहरू चलेका छन्। राजमार्गबाट दक्षिणतर्फका बाटाहरू सदरमुकामसम्म चौडा बाटा, 6 लेन र 4 लेनका बाटाहरू बनाउने भन्ने घोषणा गरिएको थियो, ती अगाडि बढेका छन्। सघन सहरी विकास, स्मार्ट सिटी, अनेक आयोजनाहरू हामीले बढायौँ। त्यसै गरेर डिजिटल नेपाल, यसको आयोजना हामीले अगाडि बढायौँ। म नेकपा एमालेका तमाम कार्यकर्ता कमरेडहरूलाई CPN UML apps प्रयोग गर्न, त्यसबाट पार्टीको समग्र जानकारी लिन, आफ्ना कुराहरू सम्प्रेषण गर्न आग्रह गर्न चाहन्छु। CPN UML apps. यातायातको स्थिति के थियो, बागलुङको यातायातको स्थिति के थियो, गुल्मीको यातायातको स्थिति के थियो, स्याङ्जाको यातायातको स्थिति के थियो, तपाईँहरूले देख्नुभएको थियो। आज मैले अहिले भनेका जिल्लाहरू तपाईँहरूले नजिकै देख्न सक्नुहुन्छ। यी जिल्लाहरू म्याग्दीको कस्तो स्थिति, बागलुङको कस्तो स्थिति अथवा पर्वतको कस्तो स्थिति, स्याङ्जाको कस्तो स्थिति, यी कुराहरू त तपाईँहरूले देख्नुभएको छ। अथवा हाम्रो देश विकासको बाटोमा अत्यन्तै तीव्रताका साथ अगाडि बढेको थियो। भूकम्पले थिलथिल्याएको देश हामीले धरहरा उठाएनौँ कि, रानी पोखरी जगाएनौँ कि, अथवा दरबार हाई स्कुल बनाएनौँ कि? यस्ता सैकडौँ होइन, सैकडौँभन्दा हजारौँ हजारौँको सङ्ख्यामा विद्यालय, अस्पताल, स्वास्थ्य चौकी, अरू प्रहरीका कार्यालयहरू, प्रशासन कार्यालयहरू, सरकारी कार्यालयहरू, अनेक चिजहरूका निर्माण भए यो छोटो अवधिमा। यसै कारण प्रतिक्रियावादी शक्तिहरू आत्तिए र तिनीहरूले आफ्ना आदेश मान्नेहरूलाई प्रयोग गरेर यो देशभक्त विकास प्रेमी सरकारलाई ढाल्न लागे। यसै ढाल्न सम्भव थिएन, जनताबाट ढाल्न सक्दैनथे, संसदबाट ढाल्न सक्दैनथे। त्यसकारण उनीहरू अदालत गएर परमादेशबाट त्यो सरकार ढालेर आफूहरू सरकारमा गए। कहिले कहिले इतिहासमा यस्तो हुन्छ, हुँदो रहेछ, हुँदो रहेछ। यो कुरा तपाईँ हामीले देख्यौँ। तर हामीले राष्ट्रियताको सवालमा देशको इज्जत बढाएका छौँ, देशलाई दुनियाँमा चिनाएका छौँ। नीतिगत र व्यवहारिक हिसाबले पनि नेपालको स्वाधीनता र स्वतन्त्रताको महिमा हामीले अन्तर्राष्ट्रिय स्तरमा बढाएका छौँ। हामीले एक्सरे गरेर जमिन हेर्ने, जमिनको माटोको परीक्षण हवाई विधिबाट गर्ने, त्यसलाई हामीले आफ्नो एप्सबाट हेर्न सकिने, माटो परीक्षण गर्न सकिने, मेरो कित्ता भन्ने एप्स, त्यसबाट आफ्नो कित्ता कहाँ छ, कस्तो अवस्था छ, ती कुराहरू बुझ्न सकिने, यस्ता अनेक कामहरू हामीले गर्यौँ। सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान गर्नका लागि हामीले आयोग बनायौँ र त्यस आयोगले काम गरेर 11 लाख भूमिहीन सुकुम्बासीहरूलाई धनी पूर्जा दिने तयारी गर्यो। लाजै नमानी, अप्ठ्यारो नमानिकन कम्युनिस्ट सरकार ढालेर, पार्टी फुटाएर, अर्को पार्टी बनाएर अनि काङ्ग्रेसका पछाडि कुदेर दक्षिणपन्थी गठबन्धन बनाएर अहिले तपाईँहरूले सुन्नुभयो होला, सकेसम्म उनीहरू चुच्चे नक्सा, संविधानले भनेको चुच्चे नक्सा, संसदले सर्वसम्मतिले पारित गरेको चुच्चे नक्सा, हाम्रो वास्तवमा हाम्रो भूमि सामेल गरेको चुच्चे नक्सा, हामीले हाम्रो जमिन फिर्ता गर भनेर भारतलाई पत्र लेखेर फिर्ता गर्न आग्रह गरेको चुच्चे नक्सा नछाप्न कोसिस गर्छन्, नराख्न कोसिस गर्छन्। अथवा उनीहरूमा राष्ट्रियता छैन। उनीहरूमा के छ, उनीहरू के गर्न चाहन्छन् तपाईँ हामीले देखेका छौँ। गभर्नर आफ्नो मान्छे भएन, उनीहरूले निलम्बन गरे। आफ्नो मान्छे चाहियो, आफ्नो मान्छे चाहियो। त्यसकारण आफ्ना भाइलाई राष्ट्रिय सभामा नियुक्त गराए, आफ्ना भाइ। यी कुरा हामीले देखेका छौँ। सम्धिका साडु भाइलाई मन्त्री बनाए अर्का नेताले, त्यो पनि देखाएको छ। आफन्तहरूलाई राजदूत बनाए, त्यो पनि देखाएको छ। यी जम्मा जम्मी आफन्त पोस्ने नेताहरू मात्रै हुन्, देश बनाउने होइन। जनताका अधिकार खोज्ने, जनताको हक खोज्ने, आफन्त पोस्ने यिनको काम त्यही हो। त्यसकै लागि यिनीहरूले यो गठबन्धनको सरकार बनाएका हुन्। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने आफ्नो राष्ट्रिय आकांक्षा पुरा गर्ने अभिभारा यो छोड्ने छैन, यो बनाएर छोड्ने छ। र तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु, पार्टी फुटाएर सरकार ढालेर अनेक गर्दा पनि एमालेलाई कमजोर पार्न तपाईँहरूले दिनु भएन, एमालेको रक्षा गर्नुभयो। एमालेका तमाम कार्यकर्तालाई म धन्यवाद भन्न चाहन्छु र एमालेका समर्थक शुभेच्छुक सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु र नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। अब भ्रमबाट मुक्त भएर सारा जनता नेकपा एमालेतिर ओहिरिरहेका छन्। आज पनि एकछिनपछि हामी पार्टी प्रवेश कार्यक्रम गर्दैछौँ। हरेक ठाउँमा पार्टी प्रवेश कार्यक्रम। म बिहान घरमा पनि पार्टी घरमा पनि, बिहान पनि, बेलुका पनि, दिउँसो पनि, जति बेला पनि पार्टी प्रवेश कार्यक्रम एउटा चलिरहेको हुन्छ। विभिन्न जिल्लाहरूबाट जनप्रतिनिधिहरू, विभिन्न पार्टीमा रहेका जनप्रतिनिधिहरू त्यो पार्टी परित्याग गरेर म एमालेमा प्रवेश गर्न चाहन्छु, मलाई त्यो अबेर लगाइदिनुहोस्, खादा लगाइदिनुहोस् भन्न घरमै आउँछ। जुन जिल्ला पुग्छु त्यहाँ लहर छ एमाले प्रवेशको, एमालेलाई जिताउने सङ्कल्प छ सारा जनताको। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। पर्वत जिल्ला आउँदा पनि पाँच दलीय गठबन्धनको सातो गएको होला भन्ने मलाई लाग्छ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो उत्साह, यी कुराले पाँच दलीय गठबन्धनका पाँच भाइहरू, बाँडीचुडी खानका लागि जन्मिएका पाँच भाइहरू, यी पाँच भाइको अवश्य सातो गएको हुनुपर्दछ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई जिताउन जरुरी छ स्थानीय तहमा, किनभने विकासको जग हामीले सिंहदरबार गाउँ गाउँमा पुर्याउने भन्यौँ, विकासको जग गाउँ हो, विकासको जग पालिका हो। हामीले गाउँपालिका वा नगरपालिका त्यहाँबाट विकास अगाडि बढाउनुपर्छ। बाटो बनाउँदा त्यही लगेर बनाउने हो, खानेपानी त्यही लगेर अगाडि बढाउने हो, खानेपानीको आयोजना सफल पार्ने हो। पम्पिङबाट होस्, टनेलबाट होस्, अथवा अरू हिसाबले खानेपानी ल्याएर होस्, अथवा भूमिगत ढङ्गले खानेपानीका स्रोतहरू आउन्, यस्ता कुराहरू सबै स्थानीय तहमा हुन्छ। जनताका समस्या समाधान गर्ने कुरा, विकासका कामलाई अगुवाई गर्ने कुरा, विकासको काममा नेतृत्व गर्ने कुरा, यी सबै कुरा स्थानीय तहबाट हुन्छन्। भोलि हामीले नेकपा एमालेको सरकार बनायौँ भने पनि स्थानीय तहमा हामी कमजोर भयौँ भने माथि केन्द्रीय सरकारले राष्ट्रिय स्तरका ठुला काम त गर्ला, तर स्थानीय तहका झमेलाहरूले, स्थानीय तहका व्यवधानहरूले त्यस्ता कुराहरूमा पनि प्रतिकूल असर पार्छ, व्यवधान गर्छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, स्थानीय तहको निर्वाचन त्यसकारण महत्त्व छ, किनभने जनताको सेवा गर्ने ठाउँ स्थानीय तह हो। विकास आधारभूत रूपमा विकासको जग बनाउने, जग खन्ने काम पनि स्थानीय तह हो। त्यसकारण स्थानीय तह एमालेको पक्षमा बनाउनु पर्दछ। स्थानीय तहमा हामीले विजय हासिल गर्नुपर्दछ। म नेकपा एमालेमा प्रवेश गर्ने सम्पूर्ण साथीहरूलाई स्वागत भन्न चाहन्छु। नेकपा एमाले तपाईँहरूलाई स्वागत छ। तपाईँहरू आफ्नो पार्टीमा आउँदै हुनुहुन्छ। यो पार्टी तपाईँहरूको पार्टी हो। यो पार्टी तपाईँ हामी सबैको साझा पार्टी हो। यो पार्टी देश बनाउने पार्टी हो। यो साम्प्रदायिक पार्टी होइन। एउटा जात विशेषको जात जातका कुरा गरेर भाँडेर भड्काएर वैमनस्यता र कलह फैलाएर परस्परमा घृणा र द्वेष फैलाएर हिँड्ने पार्टी होइन। विविधताका बीचमा एकता, सहिष्णुता, उदारता, पारस्परिक सम्मान, पारस्परिक मेलमिलाप, उदारता, प्रेम, स्नेह, सहयोग, त्यो वातावरणका साथ सामाजिक सद्भाव कायम गर्ने, राष्ट्रिय एकता कायम गर्ने र बलियो राष्ट्र, सबल राष्ट्र र सबैका साझा प्रयासबाट समृद्ध राष्ट्र बनाउने त्यो सङ्कल्पमा नेकपा एमाले छ, हामी हुनुपर्दछ। सबैले हातमाथि हात राखेर खप्टी खप्टिकन प्रतिज्ञा गरे अरे, कसम खाए अरे, पानी समाते अरे, एमालेलाई हराउँछु भने अरे भनेर आत्तिनु पर्दैन। कुनै आत्तिनु पर्ने अवस्था छैन। जनताको लहर यसरी आएको छ। पाँच दलीय गठबन्धनका टुक्राहरू, चोइटाहरू वरतिर परतिर अलग थलग हुनेछन्। नेकपा एमाले एउटा भेलको रूपमा आएको छ।